जोखी जोखी लगियो। यी दृश्यहरू इन्टरनेसनल मिलिट्री एन्टिक्स वा IMA ले आफ्नो क्याटलग डकुमेन्ट्रीका लागि खिचिएका तस्बिरहरू हुन्। यसरी सफा गरी टोपलियो लगनको शिलखानालाई। यहाँ भएका पुरातात्विक हतियारहरू निकालिसकेपछि केही बाँकी छैन अब त्यहाँ। सम्पूर्ण हात हतियारहरू प्याक गरिसकेपछि यसरी कुनै सैनिक फेसिलिटीमा राखिएको थियो कलकत्ता लैजानु अघि। भारतीय मजदुरहरू दङ्ग थिए आफ्नो पारिश्रमिक पाएपछि। कलकत्ताबाट ट्रकहरू आइपुगे, सबै लादिए ती ट्रकहरूमा। यदि नेपालमा अलिकति पनि कूटनीतिक क्षमता बाँकी छ भने जो कोहीले पनि एउटा प्रयास गर्न सक्छ। यहाँबाट यसरी बाहिरिएका यी हात हतियारहरू केही फर्काउन सकिन्छ कि? यो राष्ट्रिय स्वाभिमानसँग गाँसिएको विषय हो। क्षमतावान नेपालीहरू चाहे ती मुलुकमा हुन् वा मुलुक बाहिर, जो कोहीले पनि यो प्रयास एकपटक गर्न सक्छ। यसरी निर्बाध रूपमा ट्रकको ताँती निस्कियो कलकत्ताका लागि बिना रोकटोक। कहाँ गएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग? के गर्दै थियो तात्कालीन सार्वजनिक लेखा समिति? के गर्दै थियो राजनीतिक विरोधका स्वरहरू? के हेर्दै थियो नागरिक समाज? कसैका जवाब छैन। यसरी पुग्यो IMA को वेयरहाउसमा नेपालको इतिहासको यो भण्डारण। यी दृश्यहरू अमेरिका स्थित एटलान्टिक कटलरी र IMA को वेयरहाउसमा नेपाली हतियारहरू। यी हतियारहरू त्यहाँ पुग्ने बित्तिकै मर्मत सम्भारका लागि तयार हुँदैछन्। प्रत्येक नेपाली हतियार अब विश्वका पारखीहरूका लागि खरिद गर्नका लागि तयार हालतमा IMA मार्फत बिक्री वितरण गरिरहिएको छ। निर्य नेपाल, निर्य नेपाली हेरेको हेरै भएको छ।
दर्शकवृन्द, आज यो कथा यहाँहरूलाई सुनाइरहँदा मेरो मन अत्यन्तै गरुङ्गो भएको छ। जुन किसिमको रमाइलो दृश्यहरू आजको कार्यक्रममा यहाँहरूले देख्नुभयो, ती रमाइला दृश्यहरू नेपाललाई रमाइलो लाग्ने खालका दृश्यहरू होइनन्। यी दृश्यहरू नेपालको इतिहासको एउटा गहकिलो पुरिया करिब करिब सित्तैमा कसैलाई दान अथवा अङ्ग्रेजीमा एउटा भन्ने चलन छ, ब्रड डे लाइट रबरी भन्दा अत्युक्ति नहोला। धेरै मानिसले दलिल दिए काम नलाग्ने थोत्रा फालिएका हतियारहरू थिए, तिनलाई हामीले दिएर नेपाली सेनालाई आधुनिकीकरण गर्नका लागि, नयाँ हतियार खरिद गर्नका लागि यो फन्ड प्रयोग गर्नका लागि त्यो निर्णय गरिएको थियो भनियो। तर मेरो विचारमा अहिले यो भग्नावशेषमा साँच्चीकै काम नलाग्ने टुक्राहरू मात्रै बाँकी छन्, जस्तै कि यो नेपाली राष्ट्रियताको प्रतीक खुकुरीको एउटा ठुटे बेड, त्यस्तै छालाका गोली राख्ने पाउचका काम नलाग्ने थोत्रा केही टुक्राहरू, काम नलाग्ने बन्दुकका छालाका फित्ताहरू र साँच्चीकै काम नलाग्ने कुनै एउटा बन्दुकको फलामे टुक्रा। यो बाहेक नेपालमा यहाँ रहेका र यहाँ लगायत अन्य सिलखानाहरूमा रहेका 430 टन हतियारहरूको अवशेष पनि बाँकी छैन। यो प्रयास हामी कसैले गलत गर्यो वा सही गर्यो छुट्याउने हाम्रो काम होइन। यो काम नेपाल सरकारको पोल्टामा हामी राखिदिन चाहन्छौँ र यति ठुलो निर्णय गरेर नेपालको इतिहासलाई एउटा अनेपाली भूभागसम्म पुर्याउन सहजकर्ताका भूमिका निर्वाह गर्ने, आफूलाई नेपाली भन्ठान्ने प्रत्येक मान्छेलाई हामी औँला तेर्साउन चाहन्छौँ, ठड्याउन चाहन्छौँ। खबरदार, आगामी दिनमा यस्तो चिज नगर्नुहोस्। नेपालले, नेपालीले यहाँहरूलाई छोड्ने छैन। आगामी दिनहरूमा पनि यो प्रक्रिया, यो बृहत राष्ट्रिय ठगीका बारेमा हामी यहाँहरूलाई जानकारीहरू अपडेट गर्नेछौँ। आजको यो विशेष कार्यक्रमबाट हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।